2078 भदौ 2 गते 3198 अङ्कमा पुगेको नेप्से भदौ 3मा कारोबार भइरहँदा 3200 अङ्क पार गरेर बजार ओह्रालो लाग्न थालेको थियो। 4 वर्ष अघि 3200 अङ्क पार गरेर ओह्रालो लागेको नेप्से राज्यको प्राथमिकतामा नपर्दा आजसम्म पनि लयमा फर्कन सकेको छैन। 3200को अङ्कमा पुग्दा पुँजी बजारमा सूचीकृत धितोपत्रको कुल मूल्य पुँजीकरण 44 खर्ब 68 अर्ब रुपैयाँ रहेकोमा हाल पछिल्लो 4 वर्षमा घटेर 32 खर्ब 96 अर्ब 90 करोडमा झरेको छ। पछिल्लो यो अवधिमा लगानीकर्ताले 10 खर्ब गुमाएका छन्। नेप्से उच्चतम अङ्कमा पुगेर कारोबार भएको बेला दैनिक 18देखि 20 अर्बको कारोबार हुने पुँजी बजार 1देखि 2 अर्ब बीचमा खुम्चिन पुगेको छ। आर्थिक वर्ष 2081-82को मौद्रिक नीतिमा विगतमा गरेका गल्ती सच्याउँदै पुँजी बजारलाई नियन्त्रणमुखी नीति खारेज गर्न आवश्यक रहेको सेयर लगानीकर्ताले बताएका छन्।
अहिले आन्तरिक चाहिँ भनौँ न यो त्यति चाहिँ आन्तरिक रूपमा चाहिँ अर्थतन्त्र चलायमान नभएको अवस्था छ हैन। बाह्य अर्थतन्त्र मजबुत हुँदै गर्दा आन्तरिक अर्थतन्त्र अझै पनि कमजोर अवस्थामा चाहिँ ठप्प अवस्थामा छ। त्यस कारणले गर्दा पनि यी यावत कुराहरूलाई चाहिँ सम्बोधन गर्नलाई पनि र राष्ट्र ब्याङ्क चाहिँ अहिले जुन कम्फर्ट अवस्थामा छ, सबै चिज कम्फर्ट अवस्था भएको हुनाले पक्कै पनि मौद्रिक नीति चाहिँ लचक आउँछ भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिन्छ।
नेपाली कंग्रेसका सांसद तथा उद्योगी विनोद चौधरीले नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजारलाई फेरि एकपटक नयाँ उचाइमा लैजान सक्ने मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले केही दिन अघि संसदको अर्थ समिति बैठकमा बोल्दै पुँजी बजारमा देखिएको सुस्ततालाई चलायमान बनाउने मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताउनुभयो।
हरेकचोटि कता कता चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा त्यो सिफ्टिङ अफ the owners भन्छ नि, जिम्मेवारी अर्थमन्त्री बजेटमा पनि हेरेँ योपालि। अब अर्थ बाँकी कुराहरूलाई त अब मोनिटरी पोलिसीले सम्बोधन गर्ने नै छ भनेर अर्थमन्त्रीको भाषण नै प्रमाण छ। बिचमा एकदम स्ट्रङ पार्टनरसिप र तालमेल भएन भने चाहिँ फेरि पनि यो अहिले भइरहेको वर्तमान स्थिति र यो दुर्घटना चाहिँ झन अगाडि बढ्ने कुरो निश्चित छ।
पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले आउने मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको कर्जामा राखिएको अधिकतम 15देखि 20 करोडको सीमालाई खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले धितोपत्रमा दिइने 50 लाखभन्दा माथिको मार्जिन कर्जामा रहेका हाल 125%को जोखिम भारलाई 100%मा ल्याउनुपर्ने उल्लेख गर्नुभयो।
स्थितिमा चाहिँ हामी जुन लगानीकर्ताहरू 3-4 वर्षदेखि प्यानिक भएको लगानीकर्ताहरूलाई मौद्रिक नीतिले चाहिँ पक्कै पनि केही पोलिसीहरू राम्रो आउँछन् भन्ने हामी लगानीकर्ताको अपेक्षा छ। यसमा चाहिँ हामीले धेरै कुरा राखेको छैनौँ। अब बजार चल्दैसँगै त धेरै कुराहरू उठ्ने नै भइहाले। यद्यपि राष्ट्र ब्याङ्कले सेयर बजारलाई एउटा नियमन गर्ने बहानामा नियन्त्रण गरेको छ नि, त्यसलाई चाहिँ अलिकति फ्लेक्जिबल रूपमा पोलिसीहरू अलिक खुकुलो गरिदिन्छ कि भन्ने हामी लगानीकर्ताको आशा हो।
नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले 2078 साल भदौ 8 गते नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको प्रहारबाट पुँजी बजार अहिलेसम्म माथि उठ्न नसकेको बताउनुभयो। विगतमा राष्ट्र ब्याङ्कले लिएका सबै नीतिहरू आगामी मौद्रिक नीतिमा सच्याउनु पर्ने उहाँको भनाइ छ।
जुन किसिमको राष्ट्र ब्याङ्कले पुँजी बजारप्रति क्याप लागेको छ यो पूर्ण रूपमा हट्नुपर्छ र अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नै मैले कोर क्यापिटलको 40%सम्म लगानी गर्न दिने भनिसकेपछि उहाँहरूले त्यही हेरेर गर्नुहुन्छ, एउटा कुरो रह्यो। अर्को कुरा भनेको पुँजी बजार भनेको जहिले पनि सुरक्षित हो, लिक्विड हो र तपाईँको कहिले पनि डिफल्ट भएको अहिलेसम्म हामीलाई लाग्दैन। मार्जिन लेन्डिङ डिफल्ट भयो भने नि तेस्रो दिनमा नै तपाईँको लिक्विड हुन्छ। त्यसले गर्दाखेरि यसमा जुन किसिमको भारित औसत रिस्क वेटेज चाहिँ तपाईँको 150% पुर्याइएको थियो, बिचमा सच्याएर 125 पुर्याएको छ, यसलाई 100%मा झार्नुपर्छ भन्ने नै हो हाम्रो।
नयाँ सत्ता समीकरण बनेसँगै पुँजी बजार लगानीकर्ता पनि आशावादी देखिएका छन्। उनीहरूले 2079 सालको निर्वाचनपछि बनेको सरकारबाट पनि पुँजी बजार सुधारको अपेक्षा गरेका थिए। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुँजी बजार सुधार गर्न सकेन। दाहाल प्रधानमन्त्री हुँदै गर्दा अर्थमन्त्री विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुने भएपछि 56.86 अङ्कले बढेर 1924.07 अङ्कमा पुगेको थियो।
तर दाहाल नेतृत्वको 18 महिनामा पुँजी बजारमा 280.54 अङ्कले बढे पनि उत्साहजनक भएन। अहिले पुनः नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै नेपाली पुँजी बजार उकालो लागेको छ। यसले लगानीकर्तामा पुँजी बजार सुधार हुने आशा जगाएको छ।